नमस्कार, कार्यक्रम नगर गतिविधिमा यहाँहरूलाई स्वागत छ। म छु निकेश बराल। कार्यक्रम नगर गतिविधि बेलबारी नगरपालिका र रेडियो बेतना 97.1 मेगाहर्जको संयुक्त प्रयासमा निर्मित कार्यक्रम हो। यस कार्यक्रममा हामी बेलबारी नगरपालिकाभित्र भएका विभिन्न गतिविधिहरूको बारेमा सर्वसाधारणलाई जानकारी गराउने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा हामी यस नगरपालिकाबाट प्रदान गर्दै आइएको श्रम स्वीकृति अथवा भनौँ पुनः श्रम स्वीकृति कसरी प्रदान गरिँदै आएको छ, नागरिकलाई कसरी सहजीकरण गरिराखिएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्न लागेका छौँ। जसका लागि आज हामी बेलबारी नगरपालिकाको कार्यालयमा उपस्थित भएका छौँ। आज हामीसँग यस विषयमा कुराकानी गर्नका लागि बेलबारी नगरपालिकाका सहायक कम्प्युटर अपरेटर दिनेश खड्का उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सरलाई रेडियो बेतना 97.1 मेगाहर्जमा स्वागत गरेँ।
हजुर, धन्यवाद एकदमै।
सर, मैले गत एपिसोडमा सरसँग चाहिँ यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषको विषयमा चर्चा गर्ने प्रयास गरेको थिएँ, जसको प्रतिक्रिया चाहिँ अहिले सामाजिक सञ्जालमा आइ पनि रहेको छ। अहिले हामी अर्को बैठकमा बसेका छौँ। यसमा चाहिँ हामी नगरपालिकाबाट अहिले चाहिँ श्रम स्वीकृति पाइन्छ भन्ने कुरा चाहिँ बाहिर सुनिँदै आएको छ र यसमा केही काम भइरहेको अघि हामीले आउँदै गर्दाखेरि देख्यौँ, जुन भिडियो पृष्ठपोषणमा हामी पृष्ठभूमिमा देखाइ पनि रहेका छौँ। कस्तो कस्तो काम हुन्छ सर, यहाँबाट के भइरहेको छ र अहिलेसम्म कतिलाई सुविधा दिन चाहिँ नगरपालिकाले सफल भएको छ, अलिकति यसको चर्चा गरौँ न।
हुन्छ, धन्यवाद। बेलबारी नगरपालिकाले विगत एक वर्षदेखि भनौँ, हामीले चाहिँ 2079 साल चैत 1 गतेदेखि चाहिँ यो वैदेशिक रोजगारको श्रम स्वीकृति को काम सुरु गऱ्यौँ। विशेष गरी श्रम स्वीकृति सुरु गरिरहँदाखेरि बेलबारी नगरपालिकामा यो रोजगार सेवा केन्द्र, हजुर अहिले हजुर रोजगार सेवा केन्द्रमा हुनुहुन्छ, रोजगार सेवा केन्द्र मार्फतै श्रम स्वीकृतिको काम को सहजीकरण भइरहेको छ। विशेष गरी हामीले गर्ने, नगरपालिकाले गर्ने भनेको श्रम स्वीकृतिको सहजीकरण हो। यसको मतलब विभिन्न देशमा वैदेशिक रोजगारको सिलसिलामा विदेशमा रहेको र विदेशबाट बिदामा आउनुहुने महानुभावहरूलाई बेलबारी नगरपालिका स्थायी बसोबास गर्नेहरूको लागि बेलबारी नगरपालिकाले यहीँदेखि श्रम स्वीकृति, अनलाइन श्रम स्वीकृतिबाट मार्फत श्रम स्वीकृति लिनका लागि हामीले यहाँदेखि अनलाइन निवेदन पेश गर्नलाई सहजीकरण गरिदिन्छौँ। र हालसम्म चाहिँ बेलबारी नगरपालिकाबाट 250 भन्दा बढी अनलाइन श्रम स्वीकृति चाहिँ पेश गरिदिएर उहाँहरूको एप्रुभ भएर उहाँहरू अहिले विदेशमा गइसक्नु भएको अवस्था छ।
जस्तै सर, यो कहाँबाट चाहिँ यो कन्सेप्ट आयो? नगरपालिकाले नै सुरुवात गरेको हो अथवा चाहिँ सङ्घ प्रदेश कताबाट आएको योजना हो कि, अथवा यो सहजीकरण गरिदिने नगरपालिकाले भन्ने त एउटा उत्तरदायी हुने कुरा पनि भयो, तर आफै एउटा नेतृत्व वहन गरेर नगरपालिकाले चाहिँ आफ्ना सर्वसाधारणलाई सहजता दिइरहँदाखेरि यसको यो कसरी सुरुवात भएको थियो भन्ने अलिकति मैले जोड्न चाहेँ सर।
एकदमै राम्रो प्रश्न गर्नुभयो। यो नेपाल सरकारले नै श्रम स्वीकृति चाहिँ अबदेखि स्थानीय तहको रोजगार सेवा केन्द्रबाट सहजीकरण गरिदिने भनेर सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल ज्यूले घोषणा नै गर्नुभएको थियो। सोही अन्तर्गत चाहिँ परिपत्र भएको थियो, स्थानीय तहले आवश्यक सहजीकरण गरिदिनु हुन भनेर परिपत्र पनि भएको थियो। सोही अन्तर्गत रहेर बेलबारी नगरपालिकाले मात्रै होइन, 753वटा स्थानीय तहले श्रम स्वीकृतिको सहजीकरण गरेको अवस्था छ। अब यो भनिरहँदाखेरि कतिपय स्थानीय तहहरूले चाहिँ श्रम स्वीकृतिको काम त्यति द्रुत गतिमा नभइरहेको, तर बेलबारी नगरपालिकाले भने यो मोरङकै सुरुदेखि नै चाहिँ श्रम स्वीकृति गरिरहेको अवस्था चाहिँ म बेलबारी नगरवासीहरूमा सविनय अनुरोध निवेदन पनि गर्न चाहन्छु। यो गरिरहँदाखेरि बेलबारी नगरपालिकाले यो गर्दाखेरि सुरुमा केही जटिलताहरू भए, किनभने हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले यो घोषणा गरिदिनु भयो, तर अब हामीलाई चाहिँ सुरुमा ट्रेनिङहरू केही पनि भएन। हाम्रो गुरु नै युट्युब भइदियो। युट्युब मार्फतै हामीले सिकेर अनलाइन श्रम स्वीकृति पेस गरिदिने र श्रम कार्यालयहरूमा सँग सहजीकरण गर्ने काम गरेर हामीले चाहिँ सुरु गऱ्यौँ। र अहिले चाहिँ मलाई लाग्छ श्रम स्वीकृतिको केसमा बेलबारी नगरवासीहरू यसमा निकै खुसी हुनुहुन्छ। बिना झन्झट पहिले सुरुमा चाहिँ श्रम स्वीकृति गर्न काठमाडौँ पुग्नुपर्ने अवस्था, दलालीहरूमा ठुलो रकम खर्च गर्नुपर्ने अवस्था रहेको थियो र तर अहिले बेलबारी नगरपालिका मार्फतै श्रम स्वीकृतिको सहजीकरण गरिरहँदाखेरि चाहिँ केही राहत मिलेको छ भन्ने म आफूले महसुस गरेको छु। र यसमा अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने श्रम स्वीकृति गर्दाखेरि लाग्ने शुल्क विशेष गरी सम्पूर्ण महानुभावहरूले बुझ्नुपर्छ। यसमा श्रम स्वीकृति गर्दा लाग्ने भनेको तिनवटा कुराको पैसा तिर्नुपर्छ। यो चाहिँ सम्बन्धित व्यक्ति आफैले पैसा तिर्ने हो। यो चाहिँ ई सेवा मार्फत, खल्ती मार्फत पैसा तिर्न सकिन्छ। यसमा कल्याणकारी कोषमा सम्बन्धित व्यक्ति आबद्ध हुनुपर्छ। यसमा रु 1500 रुपियाँ लाग्छ। अर्को सामाजिक सुरक्षा कोषमा पनि आबद्ध हुनुपर्छ। यसमा 2308 रुपियाँ लाग्छ। भने सम्बन्धित व्यक्ति जो विदेशमा श्रम स्वीकृतिका लागि विदेशमा जानुहुन्छ त्यो व्यक्ति विदेशमा जानलाई चाहिँ बिमा पनि गर्नुपर्ने हुन्छ र बिमाको चाहिँ उमेर अनुसार लाग्छ। 35 वर्षसम्मको उमेर समूहकालाई 3708 रुपियाँ लाग्छ। 35देखि माथि 50 वर्षसम्मकोलाई चाहिँ 4931 रुपियाँ लाग्छ भने चाहिँ 50भन्दा माथिलाई 9000 समथिङ लाग्छ। अब यो भनेको बिमा। त्यस कारणले गर्दाखेरि यो रकम चाहिँ सम्पूर्ण व्यक्तिहरूले बुझ्न जरुरी छ र यो चाहिँ यति रकममा काम हुन्छ भनिरहँदाखेरि ठुलो रकम खर्च गरेर यो दलालीकोमा गएर श्रम स्वीकृति नगर्न म अनुरोध गर्न चाहन्छु। यो अनलाइन श्रम स्वीकृति हो, त्यस कारणले आफूले घरमा बसेर समेत पनि अनलाइन माध्यमबाट गर्न सकिन्छ। यो चाहिँ म आफूले पनि युट्युबबाट सिकेको हुनाले जसले श्रम स्वीकृति गर्न चाहनुहुन्छ उहाँहरूले एक दुईपल्ट युट्युब हेर्नुभयो भने आफूले पनि गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यो ठुलो समस्या छैन, यसमा झन्झटिलो नमानिकन आफूले गर्न पनि सकिन्छ भन्ने म भन्न चाहन्छु।
जस्तै सर यसमा अब सिक्न चाहने, सिक्न सक्नेले आफैले सिकेर पनि गर्न सक्नुहुने भयो, नसक्नेहरूको लागि पनि नगरपालिकाले सहजीकरण त गरिदिने रहेछ।
नगरपालिकाले सहजीकरण गर्छ।
अब जस्तै म सर्वसाधारण भएँ, मलाई चाहिँ श्रम स्वीकृति लिनुपर्ने भयो भनेदेखि मैले के गर्ने सबैभन्दा पहिले?
श्रम स्वीकृति कुन देशको लिने भन्ने कुरा हो। कुन देशमा विशेष गरी म फेरि एउटा अनुरोध गर्न चाहन्छु, अहिले स्थानीय तहहरूले पुनः श्रम स्वीकृति मात्रै गरिरहेको अवस्था छ। त्यो विदेश जाने, विदेशबाट बिदामा आउने व्यक्तिहरूको पुनः श्रम स्वीकृति मात्रै हामीले गरिरहेको छौँ। नयाँको हकमा हामीले अहिले त्यति गरिरहेको अवस्था छैन। अब यो पुनः श्रम स्वीकृतिको जुन देशको गर्न चाहनुहुन्छ त्यो देशको त्यो व्यक्तिले राहदानी लिएर आउनुपर्छ, होइन? राहदानी। दोस्रो चाहिँ त्यसमा जुन देशमा जानुभएको छ, जस्तै साउदीको हकमा छ भने उहाँहरूको अकम्मा भन्छ, उहाँहरूको साउदीको हकमा अफसर आइडी भन्छ, यो चाहिन्छ। कुवेतको हकमा यो प्लस तपाईँको मोबाइल आइडी भन्छ, त्यो पनि चाहिन्छ। त्यस कारणले गर्दा यी कुराहरू भयो भने श्रम स्वीकृति गर्नलाई त्यति ठुलो समस्या छैन।
छैन, बेलबारी नगरपालिकामा आउँदाखेरि।
आएर यो सुविधा लिन सक्नुहुन्छ। यसमा फेरि पनि म अनुरोध गर्न चाहन्छु, बेलबारी नगरपालिकामा आएर श्रम स्वीकृति गर्दा तपाईँहरूले कुनै पनि अन्य थप शुल्क बुझाउनु पर्ने अवस्था हुँदैन।
हुन्छ सर, अन्त्यमा केही छ यसमा थप्नुपर्ने?
म यसको अलावा म थप के पनि भन्न चाहन्छु भने धेरै व्यक्तिहरूलाई यो कल्याणकारी बाबतको पैसा हामीले किन तिरिरहेका छौँ 1500 भन्ने कुरा जानकारी नभएको अवस्था छ। हामीले श्रम स्वीकृति गर्दाखेरिको फाइदाको विषयमा धेरै व्यक्तिहरूलाई, वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई पनि थाहा नभइरहेको अवस्था छ। अब यसका लागि चाहिँ श्रम स्वीकृति भएको अवस्था छ भने विदेशमा गएर कोही व्यक्ति अपाङ्ग, अङ्गभङ्ग हुन सक्नुहुन्छ, दुर्घटनामा पर्न सक्नुहुन्छ, मृत्यु हुन सक्छ। त्यो अवस्थामा नेपाल सरकारले चाहिँ यो कल्याणकारी कोष मार्फत रु 7 लाखसम्म उपलब्ध गराउँछ भने कोही व्यक्ति अपाङ्ग हुनुहुन्छ भने त्यो चाहिँ प्रकृति अनुसार नगरपालिकामा आवश्यक कागजातहरूसहित नगरपालिकामा आउनुहोला। उहाँहरूको निवेदन हामी वैदेशिक रोजगार बोर्डको सचिवालयमा हामी फरवार्ड गर्नेछौँ र वैदेशिक रोजगार बोर्डको सचिवालय मार्फत यहाँहरूलाई सुविधा उपलब्ध हुने समेत म अनुरोध गर्न चाहन्छु। र वैदेशिक रोजगारमा जानु अगाडि प्रत्येक व्यक्तिले अनिवार्य रूपमा नेपाल सरकारले तोके बमोजिमको श्रम स्वीकृति लिएर मात्रै सुरक्षित तौरबाट वैदेशिक रोजगारमा जानुहुन र विदेशमा जानु अगाडि यहाँ सिप सिकेर मात्रै विदेशमा जानुहुन र दलालीसँग नफस्नु हुन म सम्पूर्ण महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, सम्पूर्ण दर्शक श्रोताहरूलाई रेडियो बेतना 97.1 मेगाहर्ज सुन्दै तथा हेर्दै गर्नुहोला भन्दै म निकेश बराल पनि बिदा माग्न चाहन्छु। हस्त नमस्कार।